रूपन्देहीका स्थानीय सरकारहरूको 18औं एकीकृत घुम्ती बैठक रोहिणी गाउँपालिकामा सम्पन्न भएको छ। रूपन्देही जिल्लाका 16 स्थानीय तहको शिक्षा क्षेत्रको विकास र प्रवर्धन गर्ने उद्देश्यसहित रोहिणी गाउँपालिकामा अवस्थित रामनरेश माविमा जिल्लाका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल, जिल्ला समन्वय समितिका अध्यक्ष उमाकान्त चापाई सहित 16 पालिका प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकृतको संयुक्त बैठक भएको हो। जिल्लाको शिक्षा क्षेत्रलाई विकास गर्नको लागि सबैको सहकार्य र एकता भई कार्य गर्ने गरी रोहिणीमा बसेको घुम्ती बैठकले निष्कर्ष निकालेको रोहिणी गाउँपालिकाका अध्यक्ष विद्याप्रसाद यादवले बताए।
यस रोहिणी गाउँपालिकामा हामीले नम्बर सरकारले नम्बर दिएका अनुदानहरू यस नम्बर रोहिणी गाउँपालिकामा भित्रै नम्बर प्राइभेट नम्बर स्कुलहरू हामी यस रोहिणी गाउँपालिकामा वास्तविकमा मैले रोहिणी गाउँपालिकाकोमा शिक्षा शाखा प्रमुख हुनुहुन्थ्यो। वास्तविकमा रोहिणी गाउँपालिकाको रिजल्ट के हो नम्बर यस रोहिणी गाउँपालिकामा बुझ्दाखेरि मैले वास्तविकमा भन्नमा नम्बर लाज छैन। म रोहिणी गाउँपालिकामा वास्तविकमा रिजल्ट रोहिणी गाउँपालिकाको नम्बर रिजल्ट 3% र 5% मात्रै आएको थियो। त्यसपछि मैले नम्बर हाम्रो शिक्षा शाखा प्रमुखलाई नम्बर बसालेर हामीले सरकारको दिएको अनुदानहरू नम्बर प्राइभेट सेक्टरमा थुप्रै रिजल्ट आउने अनि यस हामी सरकार गरेको नम्बर लगानीहरू किन नम्बर कम हुने, सबै नम्बर यहाँ विद्यालयका नम्बर आम मानिसमा मैले त्यो प्रचार प्रसार सबै जति रिजल्ट थियो शिक्षाका नम्बर धेरै नम्बर आलोचित हुनुभयो। त्यसपछि नम्बर उहाँले नम्बर हामीले नम्बर 1.5-2 सालदेखि नम्बर हामी नम्बर एक्सर्साइज गरेर यस रोहिणी गाउँपालिका मैले हामी 40% सम्म नम्बर हामीले रात दिन शिक्षामा नम्बर लागिरहेका छौँ। हाम्रो शिक्षा शाखा प्रमुख लागिरहेका छौँ, 40% आएको छ। अब हामी नम्बर यस रोहिणी गाउँपालिकाभित्रमा विभिन्न नम्बर विद्यालयमा पनि हामी नम्बर गरिरहेका छौँ।
जिल्लामा उठेका मुद्दा सबैको साझा भए जस्तै मुद्दाको बुझाइ, संकल्प र मुद्दाको समाधानको लागि सबैको साझा प्रयास आवश्यक भएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले जानकारी दिए।
मुद्दा साझा छन् र बुझाइ साझा पनि हुनुपर्छ। मुद्दा मात्रै साझा भएर हुँदैन, मुद्दाको बारेको बुझाइ र त्यो ग्रहणशीलता पनि साझा हुनुपर्ने हुन्छ। यदि त्यो भयो भने साझा मुद्दा हुन्छ, साझा बुझाइ हुन्छ, अनि सङ्कल्प साझा हुन्छ र प्रयास पनि सँगसँगै साझा हुन्छ। समाधानको स्टेप पनि हामीले साझा रूपमा लिन सक्छौँ। यो गजबको प्लेटफर्म छ, यो लर्निङ प्लेटफर्म हो। वास्तवमा लर्निङ सिकाइको केन्द्रको रूपमा यो रहन्छ। हामीले हरेक कुराहरू यहाँ छलफल गर्छौँ, अझ यसलाई अझ भ्यालुएट गरेर जाउँ, अझ फरक तरिकाले जाउँ भनेर मैले प्रस्ताव पनि गरेँ। मलाई दुःख छ वास्तवमा, अन्यथा व्याख्या नगरिदिनु होला। अहिले प्रमुखज्यूहरूले, उपप्रमुखज्यूहरूले कतिपय सन्दर्भमा सामान्य प्रमुखज्यूहरूसँग कुरा गर्दाखेरि पनि अहिले मेयर साहबले कुरा राख्नुभयो, यो साझा प्लेटफर्ममा यसको बारेको बुझाइ साझा हुनुपर्छ भन्ने मैले चाहिँ आग्रह चाहिँ किन गरेको भने सुरुदेखि नै मैले चाहिँ मलाई खड्केको कुरा यहाँ औपचारिक हिसाबले पनि यो प्लेटफर्ममा मैले बोलेको छु। सबै आयौँ भने, सबै सरिक भयौँ भने, आफ्ना कुरा खुलस्त हिसाबले राख्यौँ भने अनि यहाँ भएको चाहिँ समाधानलाई चाहिँ बोकेर गयौँ भने यसलाई यसप्रतिको ओनरसिप अर्थात् यसको चाहिँ अपनत्व लियौँ भने यो प्लेटफर्म अझ गर्विलो प्लेटफर्म बन्न सक्दछ।
जिल्ला समन्वय समितिले शिक्षा क्षेत्रको सुधारको लागि निर्माण गरेका योजनाहरूलाई स्थानीय तहले कार्यान्वयन गर्न सके मात्र जिल्लाको शिक्षा क्षेत्रमा परिवर्तन गर्न सम्भव हुने जिल्ला समन्वय समिति रूपन्देहीका अध्यक्ष उमाकान्त चापाईले बताए।
यो कसले गर्ने भन्ने सवालमा हामी योभन्दा अगाडि पनि केही समय अगाडि गरेका छौँ। यदि हामीले निर्णय गरेकोलाई कार्यान्वयन गर्ने हो भने हाम्रो पालिकामा उहाँहरूको गाडी जान्छ भने तपाईँहरूले रोकिदिनुहोस् पहिला। तपाईँहरूसँग त्यो अधिकार त छ त। तपाईँहरूको वडा अध्यक्षले, तपाईँहरूले पालिकाले यदि गाडी रोकिदिनु भयो भने उहाँहरूको गाडी त जाँदैन। 2 दिन मात्रै रोकेर राखिदिनुहोस्, विद्यार्थी नगएपछि त सिद्धिहाल्यो त। त्यो गर्नुहोस् भनेर हामी धेरैचोटि अनुरोध गरेका छौँ। त्यो अधिकार तपाईँहरूसँग छ। निर्णय गरेर जिल्ला समन्वय समितिले सुरक्षा निकायलाई लिएर गएर आज कहाँ कुन बोर्डिङको गाडी आउँदैछ, कुन बुटोलको गाडी आउँदैछ भनेर कुरेर जाने होइन। तपाईँहरू स्थानीयले त्यो गाडीहरू रोकिदिनुहोस्, त्यहाँको वडा अध्यक्षहरूलाई लगाउनुहोस्। तपाईँहरूले हामीले गरेको निर्णयलाई पालिकामा गएर यो यो भएको छ, यसरी जानुपर्छ भनेर कार्यपालिकामा निर्णय गर्नुहोस् र त्यसलाई लागू गर्नुहोस्। भोलिदेखि उहाँहरूले बाध्यताले कि आफ्ना मात्रै चलाउनुहुन्छ, बाहिरको आउन दिने अवस्थै रहँदैन।
रूपन्देहीमा रहेका 16 पालिकाको घुम्ती बैठक नियमित रूपमा बस्ने गर्दछ, जसमार्फत एकीकृत विकास र साझा समस्या समाधान गर्न टेवा पुग्ने विश्वास गरिएको छ।